Namaste. After having got lots of requests to upload video on should have, could have, would have, today I have come with the usage of should have, could have and would have. Okay, now let's see the first slide. Should have, should have, should have plus V3 हुन्छ है। Should भनेको पर्छ भन्ने त थाहा छ। Okay, you should take your umbrella. तिमीले छाता बोक्नु पर्छ, त्यो त जानेको हो। तर छाता बोक्नु पर्थ्यो, छाता बोकेको हुनु पर्थ्यो, पासपोर्ट ल्याएको हुनु पर्थ्यो तिमीले, यस्तो पर्थ्यो वाला हो यो, यस्तो भएको हुनु पर्थ्यो भनेको चाहिँ should have plus V3 हुन्छ। Should have plus V3 भनेको यसो हुनु पर्ने थियो, यसो भएको हुनु पर्थ्यो, यस्तो भएको हुनु पर्थ्यो। सरी, जस्तै तिमीले आफ्नो पासपोर्ट बोकेको हुनु पर्थ्यो नि, you should have taken your passport. तिमीले पासपोर्ट बोकेको हुनु पर्थ्यो, अनि पो काम बन्थ्यो त। You should have taken your passport. You should have taken your all documents. Okay, बोक्या हुनु पर्थ्यो। किन यो should have plus V3 को प्रयोग चाहिँ किन गरिन्छ होला इङ्ग्लिसमा? धेरै युजफुल छ यो। To talk about past event that didn't happen but should have happened. के लेखेको छ? To talk about past event that didn't happen. भएन, कुनै एउटा पास्टको कुनै एउटा काम, कुनै कुरा भएन क्या, तर त्यो हुनुपर्ने थियो, भएन। जस्तो अघिको सेन्टेन्समा तपाईँले आफ्नो पासपोर्ट बोकेको हुनुपर्थ्यो, you should have taken your passport. कति बेला तपाईँले तपाईँको पासपोर्ट बोकेको हुनुपर्थ्यो भनेर कति बेला भनिन्छ? उसले नबोकी आइसकेको पछि भनिन्छ। त्यसकारण past event that didn't happen, okay, but should have happened, हुनुपर्ने थियो। कोही अफिसमा आइपुग्यो अप्लाई गर्न, कुनै चाहिँ फरेन जबको लागि हुनसक्छ, पासपोर्ट दिनुहोस् त please, may I have your passport please भनेर सोध्नुभयो। Sorry, I haven't taken my passport, मैले पासपोर्ट ल्याएको छुइनँ भने। You should have taken your passport, तपाईँले पासपोर्ट बोकेको हुनुपर्छ, पर्थ्यो, ल्याएको हुनुपर्थ्यो। Now you can not apply, apply गर्न सक्नुहुन्न। Why? To apply here you should have taken your passport. तपाईँले पासपोर्ट ल्याएको हुनुपर्थ्यो नि त, बोकेको हुनुपर्थ्यो। यस्तो अवस्थामा should have plus V3 आउँदो रहेछ। अब हेरौँ त यहाँ should have plus V3। I am late to catch the first bus. म पहिलो बस पक्रिनलाई ढिलो भएँ। अब उसैले भनिरहेछ, रिग्रेट गरिरहेछ क्या, चिन्ता गरिरहेको छ। I should have left my house earlier. म घरबाट अलिक छिटै हिँडेको हुनुपर्थ्यो, बसै छुट्यो नि। I am late to catch the first bus. I should have left my house earlier. म घरबाट अलिक छिटो हिँडेको हुनुपर्ने थियो। यस्तो कुरा। Okay, let's see number 2. My feet are freezing. मेरो खुट्टा त चिसो चिसो भइरहेछ। I should have put on thicker socks.
मैले अलि बाक्लो बाक्लो मोजा लाएको हुनुपर्थ्यो, खुट्टा त साह्रै चिसो भयो नि, पातलो मोजा लाएर आएँ। I should have put on thicker socks. Okay? Now, number 3. Rita's baby is hungry. Rita's baby is hungry now. अब उनीसँग यस्तो हुनु पर्थ्यो तर भइदिएन क्या, त्यो घटना चाहिँ भएन। रिताले केही खानेकुरा बोक्नु पर्थ्यो नि त बच्चा लिएर हिँडेपछि, बोकिनन्, बोकेको हुनु पर्थ्यो। She should have carried some food. उनले केही खानेकुरा बोकेको हुनु पर्थ्यो। But she did not carry. ल्याइनन्, त्यसकारण भनिरहेछ Rita's baby is hungry. She should have carried some food. उनले केही खानेकुरा बोकेको हुनुपर्थ्यो, ल्याएको हुनुपर्थ्यो बच्चा बोकेर हिँडिसकेपछि। यस्तो should have. त्यस्तै यस्तो कुरा नभएको हुनुपर्थ्यो, भइदियो, नभएको भए हुन्थ्यो भन्ने पनि हुन्छ, सुडन्ट have पनि हुन्छ। जस्तो सुडन्ट have भनेको चाहिँ I've got a terrible headache, मलाई एकदमै टाउको दुख्यो, टाउको दुखिया छ अहिले। I shouldn't have drunk all that beer, मैले त्यो सबै बियर नपिएको हुनुपर्थ्यो। I shouldn't have drunk all that beer, सबै बियर नपिएको हुनुपर्थ्यो, नपिउनु पर्थ्यो क्या खासमा। अब यहाँ कसैले भन्यो, ए र B are talking, A and B are talking here. A is saying someone stole my television set. कसैले मेरो टेलिभिजन सेट लगो नि, चोर्यो। बीले भन्दैछ you shouldn't have left the door open. तिमीले ढोका खुल्लै छोडेको हुनुहुने थिएन नि, ढोका त लक गरेको हुनुपर्थ्यो। लक गरेको हुनुपर्थ्यो भन्दा चाहिँ you should have locked the door हुन्छ। You shouldn't have left the door open, खुल्ला छोडेको हुनुहुने थिएन। Okay, now let's see the usage of would. Would have है, वुड भनेको त हुन्थ्यो भन्ने बुझिया छ हामीले। If you came here it would be more interesting. यदि तपाईँ यहाँ आउनुभएको भए अझ रमाइलो हुन्थ्यो। वुड पछाडि V1 चाहिँ यस्तो हुन्थ्यो, तर यो would have plus V3 भनेको चाहिँ यस्तो भएको हुने थियो, यस्तो भएको हुने थियो। अलिक सर्टेन्टी पनि हुन्छ, कुड भन्दा वुडमा सर्टेन्टी हुने सम्भावना बढी थियो भन्ने देखिन्छ। जस्तै let's see the example. If he tried a bit harder, he would have won the race. उसले अलिकति बढी प्रयास गरेको, यदि उसले अलि बढी प्रयास गरेको थियो भने उसले गेम जितिसक्या हुने थियो, जितेको हुन्थ्यो क्या। He would have won the race. I would have called Jenny. मैले जेनीलाई बोलाई फोन गरिसकेका हुन्थेँ, मैले जेनीलाई फोन गरिसकेको हुने थिएँ। केले दिएन त गरिसक्या हुन। But I didn't have her number. तर उनको नम्बर मसँग थिएन। I would have called Jenny. मैले जेनीलाई फोन गरिसकेका हुन्थेँ। But I didn't have her number. तर मसँग उनको नम्बर थिएन, त्यही भएर मात्र रोकिएको हो। ओके, वुड have यस्तो भइसकेको हुने थियो। If I had earned a lot, earned a lot भनेपछि धेरै कमाएको भए, a lot of money भने पनि हुन्छ। If I had earned a lot, यदि मैले धेरै कमाएको थिएँ भने I would have bought a car. मैले कार किनिसकेका हुने थिएँ।
We would have come to the party, but we couldn't get a babysitter. We would have come to the party. हामी पार्टीमा आइसक्या हुने थियौँ। किन हामी पार्टीमा आइसक्या हुने थियौँ, किन भएनौँ त? We couldn't get a babysitter. बच्चा हेर्ने मान्छे पाइएन, पाउनै सकेनौँ, त्यही भएर नआएको, नभए हामी आइसक्या हुन्थ्यौँ। We would have come to the party, but we couldn't get a babysitter. Okay, these are different usage of would. Now let's see could. Could यस्तो हुन सक्थ्यो। Could. If you requested him, he could lend you money. Could को could plus V1 त हामीले जानेछ नि। If you requested him, यदि तिमीले उसलाई अनुरोध गरेको भए, he could lend you money, उसले तिमीलाई पैसा दिन सक्थ्यो, सापट्टि दिन सक्थ्यो। तर यो could have भनेको चाहिँ यसो हुन सक्ने थियो, यसो भइसक्या हुन सक्थ्यो। Could have indicates possibility, सम्भावना मात्र छ। If he had studied a bit more, यदि उसले अलिक बढी अध्ययन गरेको थियो भने he could have passed the exam, exam pass गरिसकेको हुने थियो। Could have passed the exam. Okay? They could have won the football match. तिनीहरूले फुटबल म्याच जितिसकेका हुने थिए। Could have won the football match, जितिसकेका हुन्थे। But Bimal hurt his ankle. तर विमलले खुट्टा घाउ लायो। एङ्कल भनेको चाहिँ एउटा गोलीगाठा भन्छ नि, त्यो गोलीगाठामा घाउ पार्यो अनि पो हार्यो, नभए त जितिसकेका हुन्थे। They could have won the match. They could have won the football match, but Bimal hurt his ankle. That's the reason. Okay? These are different usage of should have, could have, and would have. Okay? यो लेसनबाट केही सिक्यौँ, तर यसलाई फेरि रिपिट गरेर एकपल्ट हेर्नुहोला, अनि बल्ल यो कुरा अलिक अलिक प्रष्ट हुँदै जान्छ। यस्तो काम भएको हुनुपर्ने थियो भन्दा should have plus V3 भयो। यस्तो भएको हुने थियो भन्दाखेरि चाहिँ वुड ह्याभमा V3 भयो। अनि यस्तो भइसक्या हुने थियो भन्दाखेरि चाहिँ कुड ह्याभमा V3 लाग्यो। त्यति हो। Okay, this is a little bit short video. Thanks for watching this video. Good luck.